समूहका बारेमा छलफल गरेका थियौँ। समूहमा हामीले दुई तिनवटा भिडियो तयार गऱ्यौँ, भाइ बहिनीहरू पक्कै पनि त्यहाँ बुझ्नुभयो होला। आज हामी कक्षा 8 गणित विषयको एकाइ 2 मा सङ्ख्याका पद्धतिहरू भन्ने छ भाइ बहिनीहरू, सङ्ख्याका पद्धतिहरू है, नम्बर सिस्टम। त यो सङ्ख्याका पद्धतिहरूका बारेमा हामी आज छलफल गर्छौँ है भाइ बहिनीहरू। ल अब सङ्ख्याका पद्धतिहरू है, सङ्ख्याका पद्धतिका प्रकार है। पहिला त सङ्ख्याका पद्धतिका प्रकार है। ल सङ्ख्याका पद्धतिका प्रकार, यसलाई नम्बर सिस्टम भन्छ। हामी सङ्ख्याका पद्धति तीनवटा पढ्छौँ। यो पद्धति भन्नाले सङ्ख्याहरूलाई कसरी व्यक्त गर्ने, कुन कुन रूपमा लेख्ने भन्ने कुरा हो। त हामी अहिले यहाँ तपाईँहरूको सिलेबसमा हामी तीनवटा सङ्ख्याका पद्धति पढ्दछौँ है त। एउटा छ दुई आधार सङ्ख्या पद्धति, एउटालाई भनिन्छ दुई आधार सङ्ख्या पद्धति, यो एउटा भयो है। अर्को छ पञ्च आधार सङ्ख्या पद्धति, पञ्च आधार सङ्ख्या पद्धति है। र अर्को छ दशमलव सङ्ख्या पद्धति, दशमलव सङ्ख्या पद्धति गरेर यसरी यो तीनटा सिस्टमको बारेमा हामी पढ्छौँ है भाइ बहिनीहरू। तीनवटा सिस्टममा हाम्रो के के छ त? दुई आधार सङ्ख्या पद्धति, पञ्च आधार सङ्ख्या पद्धति, दशमलव सङ्ख्या पद्धति। यसलाई बाइनरी नम्बर सिस्टम भन्छ अङ्ग्रेजीमा, यसलाई क्विनरी नम्बर सिस्टम भन्छ, यसलाई डेसिमल नम्बर सिस्टम भन्छ। ल अब हामी यी तीनटा पद्धतिको बारेमा थोरै परिचय गरौँ है। दुई आधार सङ्ख्या पद्धति भन्ने बित्तिकै दुईटा अङ्क मात्रै लेख्न पाइने र आधार दुई लेख्ने, आधारमा दुई, अङ्कहरू दुईटा 0 र 1। जुन अङ्कको बेसमा 2 लेखिन्छ र अङ्कहरू दुईवटा मात्रै प्रयोग गर्न पाइन्छ, 0 र 1। यो तपाईहरुलाई पनि थाहा होला, कम्प्युटर सिस्टममा 1 भनेको अन, 0 भनेको अफ, अन अफको सिस्टमबाट यो 0 र 1 को अवधारणा त्यहाँ आएको हो है। दुई आधार पद्धतिमा दुईटा अङ्क प्रयोग गर्न पाइन्छ मात्र भनेर बुझ्नुहोस्। कहिलेकाहीँ यति मात्रै पनि सोधेको छ, दुई आधार सङ्ख्या पद्धतिमा कुन कुन अङ्कहरू प्रयोग गरिन्छन् भन्यो भने 0 र 1। अब अर्को छ पञ्च आधार सङ्ख्या पद्धतिमा आधार 5 हुने भयो, यसको बेसमा 5। अहिले म यो उदाहरण बताउँछु। र अङ्कहरू 5वटा प्रयोग गर्न पाइयो, अङ्कहरू यी 5वटा 0 1 2 3 4 गरेर यी 5वटा अङ्कहरू प्रयोग गर्न पाइयो। र त्यसै गरी दशमलव सङ्ख्या पद्धतिको आधारमा 10 लेख्ने भन्ने हो। अहिलेसम्म हामीले 7 क्लाससम्म पढ्दै आएको, अहिलेसम्म हामी अङ्कहरूलाई जसरी लेख्छौँ त्यो डेसिमल नम्बर सिस्टममै हामीले सिक्यौँ, जहाँ 0 देखि 9 सम्मका अङ्कहरू प्रयोग गर्न पाइन्छ है। 0 1 2 3 4 5 6 7 8 9 गरेर यसरी 10वटा अङ्कहरू प्रयोग गर्न पाइन्छ भाइ बहिनीहरू है। हामीले यी 10वटा अङ्कहरू प्रयोग गरिएको पद्धति जो छ त्यसलाई दशमलव सङ्ख्या पद्धति भन्छ। अहिलेसम्म हामीले यिनै अङ्कहरू प्रयोग गर्दै यसैको जोड घटाउ गुणा भाग, यसैको सरलीकरण, सारा कुराहरू यही अङ्कहरूभित्र र ठुल्ठुला र ससाना एकाहरू अङ्कहरू हामीले पढ्दै गयौँ। अब यहाँ हामीले यो तीनटा पद्धतिका बारेमा सामान्य परिचय त भयो। यसमा दुईटा अङ्क प्रयोग गर्न मिल्ने रहेछ, 0 र 1 मात्र, त्योभन्दा अरू अङ्क प्रयोग गर्न नमिल्ने रहेछ। पञ्चाधार सङ्ख्या पद्धति भनेपछि यो 5वटा अङ्क मात्रै प्रयोग गर्न मिल्ने, अरू प्रयोग गर्न नमिल्ने। र दशमलव सङ्ख्या पद्धति भनेपछि त यो हामीलाई थाहा छ 0 देखि 9 सम्मका जम्मा 10वटा अङ्कहरू प्रयोग गर्न मिल्ने र बेसमा 2 गरेर लेख्ने, यहाँ 5 गरेर लेख्ने, यहाँ 10 गरेर लेख्ने, अथवा अहिलेसम्म हामीले आधार लेख्ने गरेको छैन। जस्तो कहिलेकाहीँ यति पनि तपाईँहरूलाई सोध्छ यो कुन पद्धतिको भनेर, यसरी लेखेको अङ्क छ मानौँ। हेर्नु त यसमा 1 1 1 0 1 0 भनेको यसमा प्रयोग गरेको अङ्क को मात्रै छ त? 0 र 1 मात्रै छ। कुन छ त भाइ बहिनीहरू? 0 र 1 मात्रै छ। र हेर त तल बेसमा 2 लेखिएको छ, आधारमा कति लेखिएको छ? 2 लेखिएको छ भने यो दुई आधार पद्धतिको अङ्क भयो भनेर हामी भन्न सक्छौँ। त्यस्तै गरेर 1 2 0 3 बेस 5 गरेर कुनै अङ्क अर्को लेखेको छ यसरी, अथवा 4 3 1 0 बेस 5 गरेर लेखेको छ भने यसमा 0 देखि 4 सम्मका अङ्क प्रयोग गरिएका छन् र यो पञ्चाधार पद्धति हो, यो पनि पञ्चाधार पद्धति हो भनेर हामी भन्न सक्छौँ है भाइ बहिनीहरू। अब दशमलव सङ्ख्या पद्धतिको अङ्क जस्तो यदि यसैमा बेस छैन भने यसलाई दशमलव पनि भन्न पाइयो। एउटा कुरा भाइ बहिनी है, यहाँ पञ्चाधार पद्धति छैन भने यसैलाई पनि दशमलव पद्धति भन्न पाइयो, तर यदि पञ्चाधार यसमा के अरे बेस 5 राखेको छ भने यसलाई दशमलव भन्न फेरि पाइँदैन नि है। ल, दशमलव पद्धतिको सङ्ख्या जस्तो 9 8 7 0, अब बेस 10 लेखे पनि हुन्छ, नत्र अहिलेसम्म हामीले लेख्ने गरेको छैन, नलेख्दा नि हुन्छ है। त्यस्तै गरेर 4 5 6 7 होइन, अनि 1 2 3 4 जस्तो यति मात्र लेखेको छ भने यो बेसमा केही राखेको छैन भने बुझ्नु पऱ्यो कि डेसिमल नम्बर सिस्टम। यसको आधारमा केही पनि छैन भने बुझ्ने के हो यो डेसिमल नम्बर सिस्टम भनेको दशमलव सङ्ख्या पद्धतिको अङ्क हो भनेर कहिलेकाहीँ यस्ता अङ्कहरू दिएर कुन पद्धतिको हो भनेर सोध्ला है। र अब यतिबाट तपाईँहरूलाई क्वेसन यदि परीक्षामा सोध्यो भने जस्तो दशमलव सङ्ख्या पद्धतिमा कतिवटा अङ्क प्रयोग गर्न मिल्छ सकिन्छ 10वटा, कुन कुन भन्यो भने 0 देखि 9 सम्म हैन। त्यस्तै गरेर पञ्चाधार सङ्ख्या पद्धतिमा कुन कुन अङ्क प्रयोग गर्न मिल्छ भन्यो भने 0 1 2 3 4 र दुई आधार पद्धतिमा प्रयोग गर्न मिल्ने 0 र 1। अब भाइ बहिनी यो त सामान्य यसको परिचय भयो है, सङ्ख्याका पद्धतिको परिचय भयो। अब यहाँ विशेष गरेर अब तपाईँहरूको पाठ्यक्रममा के छ भने यो एउटा पद्धतिबाट अर्को पद्धतिमा रूपान्तर गर्ने भन्ने छ है। एउटा पद्धतिबाट अर्को पद्धतिमा रूपान्तर गर्ने, जस्तो दुई आधार सङ्ख्या पद्धतिलाई दुई आधार सङ्ख्या पद्धतिलाई केमा लैजाने भन्दा दशमलव सङ्ख्या पद्धति, दशमलव सङ्ख्या पद्धतिमा बदल है। यो तपाईँहरूको टेक्स्ट बुकमा पनि, तपाईँहरूको पाठ्यपुस्तकमा पनि यस्ता क्वेसनहरू धेरै त्यहाँ दिएका छन् होइन। प्रत्येक यसको चेन्ज गर्नेमा 10-15 10-15वटा क्वेसनहरू त्यहाँ छ। अब दुई आधार सङ्ख्या पद्धतिलाई दशमलव सङ्ख्या पद्धतिमा बदल भनेको छ है। अब यसको के हो त भने जसो यसलाई मैले सङ्केतमा यसरी पनि सम्झाउने गरेको छु। दुई आधार भन्ने बित्तिकै दुई लेख्ने है, दशमलव भन्ने बित्तिकै 10 लेख्ने। अब रुल के रहेछ त भने दुईले गुणा गर्ने भनेर लेखिदियो भने यो एउटा रुलको रूपमा बुझ्ने। हेर्नु त भाइ बहिनी, यो यहाँनिर दुई लेखेको हो भने दुई आधार पद्धति बुझ्नुहोस्, 10 भनेको दशमलव सङ्ख्या पद्धति बुझ्नुहोस्। हेर्नु त कहाँबाट कता गएको छ, दुई आधारबाट दशमलवमा जाने रे एरोले देखाइरहेछ, यो एरोले। त दुई आधारबाट दशमलव पद्धतिमा लैजाँदा के गर्ने अरे, दुईले गुणा गर्ने भनेको छ है। के रहेछ त यो भनेको एउटा प्रश्न हेरौँ है त। जस्तो एक्जाममा मानौ यसरी आयो तपाईँहरूलाई 1 1 0 0 1 1 बेस 2 भनेर आयो है। यो कुन पद्धतिमा छ त, दुई आधार पद्धतिमा छ हेर्नुहोस्, किनकि बेस 2 छ। अब यसलाई केमा लैजाऊ भन्यो, दशमलव सङ्ख्या पद्धतिमा, डेसिमल नम्बर सिस्टममा लैजाऊ भन्यो भने त यो नियमअनुसार के गर्नु रहेछ भन्दा यसलाई दशमलव पद्धति बदल्ने भने प्रत्येकलाई दुईले गुणा गर्ने, प्रत्येक अङ्कलाई, यसलाई पनि यसलाई पनि यसलाई सबै अङ्कलाई के गरौँ त दुईले गुणा गरौँ। यसरी हेर्नु त भाइ बहिनी, 1 इन्टु 2 लेख प्लस फेरि 1 इन्टु 2 लेखौँ है, प्लस फेरि 0 इन्टु 2 लेखौँ, प्लस फेरि अर्को 0 इन्टु 2 लेखौँ, प्रत्येकलाई दुईले है। फेरि 1 आयो, 1 इन्टु 2 लेखौँ, फेरि 1 छ, 1 इन्टु 2 है भाइ बहिनी। अब टूले गुणा गर्ने भनेर नियममा लेखे पनि टूले मात्रै होइन है फेरि भाइ बहिनीहरू, अर्को कुरा के पनि बुझ्ने भने यहाँ टूको घाताङ्कले गुणा गर्ने हो है। यहाँबाट घाताङ्क राख्नुहोस्, यहाँ टूको पावर 0 राख्नुहोस्, यहाँ 1 राख्नुहोस्, यहाँनिर 2 राख्नुहोस्, यहाँ 3, यहाँ 4, यहाँ 5 है। हो, दुईले गुणा गर्ने भनेको टूको पावर, टूको घाताङ्क राखेर गुणा गर्ने हो। अब यसलाई यसरी कोष्ठमा राख्दा पनि हुन्छ, नत्र यो कम्पलसरी केही छैन। अब यसरी राख्ने भयो भने यसलाई यसरी राख्नु पनि पाइयो है भाइ बहिनीहरू, नराख्दा पनि फरक चाहिँ परेन है, कोष्ठमा नराख्दा पनि फरक परेन। ल, अब भाइ बहिनीहरूले एउटा कुरा के बुझ्नु पर्यो भने यो कुरा पनि दिमागमा राख्नुहोस्, टूको पावर 0 कसैको पनि घाताङ्क 0 छ भने त्यसको भ्यालु 1 हुन्छ।
अनि 2 को पावर 1 छ भने त्यो 2 नै हो, कसैको पनि पावर 1 छ भने त्यो लेखिरहनु परेन, त्यतिकै हुन्छ है। 2 को पावर 2 भनेको 2 ले 2 लाई 2 टाइम्स गुणा गर्ने भनेको 2 दुनी 4 हो। 2 को पावर 3 भनेको 2 ले 2 लाई 3 टाइम्स गुणा गर्ने 8 हो, 3 पटक गुणा गर्दा है। 2 को पावर 4 भनेको यसै गरी 4 पटक गुणा गर्दा 16। 2 को पावर 5 भनेको 5 पटक गुणा गर्दा 32। 2 को पावर 6 भनेको 6 पटक 2 ले 2 लाई 6 पटक गुणा गर्दा 64। यसै गरेर 7 पटक गुणा गर्दा 128 हो। यसरी यो तपाईँहरू आफै पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ, यो कुरा पनि बुझ्ने है। ल अब हेरौँ त भाइ बहिनीहरू, 1 इन्टु हामीले अहिले भर्खर भन्यौँ 2 को पावर 5 भने के रहेछ भन्नु त भाइ बहिनी? यस, 2 को पावर 5 भनेको 2 ले 2 लाई 5 पटक गुणा गर्ने, 5 टाइम्स मल्टिप्लाई गर्ने। त्यसो गर्दा कति आउँदो रहेछ त हाम्रो भनेपछि 32 है। 32 प्लस बिचमा प्लस लेख्न नभुल्नु है। 1 इन्टु 2 को पावर 4 भनेको 2 ले 2 लाई 4 टाइम्स गुणा गर्ने, त्यो भनेको 16 आउँछ। अनि 0 इन्टु 2 को पावर 3 भनेको 8 है। अनि 0 इन्टु 2 को पावर 2 भनेको 4, दुईपटक गुणा गर्ने यहाँनिर है। त्यस्तै गरेर 1 इन्टु 2 को पावर 1 भनेको 2, घाताङ्क 1 भयो 1 उत्तिकै लेख्ने भने हामीले। इन्टु कसैको पनि घाताङ्क 0 भयो भने फेरि उसको भ्यालु कति हुन्छ अरे? 1 हुन्छ है भाइ बहिनीहरू। ल अब यसलाई हामी मल्टिप्लाई गर्छौँ है। अब 1 ले 32 लाई मल्टिप्लाई गर्दा 32 नै भयो, गुणा गर्दाखेरि 32 एका 32। 1 ले 16 लाई मल्टिप्लाई गर्दा 16, 0 ले 8 लाई मल्टिप्लाई गर्दा 0, 0 को थाहा होला हजुरहरूलाई, 0 ले जसलाई पनि मल्टिप्लाई गर्यो भने के हुन्छ? 0 नै हुन्छ। अनि 0 ले 4 लाई मल्टिप्लाई गर्दा 0, 1 ले 2 लाई मल्टिप्लाई गर्दा 2, 1 ले 1 लाई मल्टिप्लाई गर्दा 1 है भाइ बहिनीहरू। ल ओके, अब यसलाई जोड्नु, यो 32 प्लस 16 यो 48 भयो, 2 और गर्दा 50 प्लस 51। ल हेर्नु त भाइ बहिनीहरू, प्रश्न केमा थियो? दुई आधार पद्धतिमा। हेर्नु त भाइ बहिनी, आन्सर केमा आयो? दशमलव सङ्ख्या पद्धतिमा। अब यो यतिकै राख्दा पनि हुन्छ, अब यसको बेस लेख्दा पनि हुन्छ। अब सामान्यतया प्रचलनमा बेस, यो डेसिमल नम्बर सिस्टमको बेस लेख्ने गरेको छैन, दुई आधार पञ्चारको चाहिँ लेख्नै पर्ने। डेसिमल नम्बर सिस्टमको यो लेखे पनि हुन्छ, नलेख्दा पनि यसो त्यसो केही फरक परेन है, त्यसो किसिमको छ। हेर्नु त भाइ बहिनीहरू, दुई आधार पद्धतिलाई यसरी यो मेथडबाट हामी के गर्दा रहेछौँ त भन्दा के अरे दशमलव सङ्ख्या पद्धतिमा लैजान्छौँ है भाइ बहिनीहरू। ल हेर्नुहोस्, पक्कै पनि भाइ बहिनीहरूले यसमा यो कुराहरू बुझ्नु भयो होला है। ल अब यस्तै सन्दर्भमा म भाइ बहिनीहरूलाई अर्को एउटा अर्को रुल पनि सँगै बताउँछु है। अब यो त पक्कै पनि त्यस्तो नबुझ्ने केही छैन, सजिलै छ। भाइ बहिनीहरूले अब यसमा प्र्याक्टिस गर्नुहोस्, तपाईँहरूको किताबमा यस्ता खालका 15-20 वटा हिसाबहरू होलान्। अर्को नेक्स्ट रुल है त, नेक्स्ट रुल सेम यस्तै है, पञ्च आधार सङ्ख्या पद्धतिलाई, पञ्च आधार सङ्ख्या पद्धतिलाई केमा बदल्ने त भन्दा दशमलव सङ्ख्या पद्धतिमा बदल्ने, दशमलव सङ्ख्या पद्धतिमा बदल्ने है। ल पञ्च आधार सङ्ख्या पद्धतिलाई दशमलव सङ्ख्या पद्धतिमा बदल्ने, यसलाई पनि यसको रुल जस्तो सङ्केतमा रुल बनाइदिउँ है। पञ्च आधारका ठाउँमा 5 लेखौँ, दशमलवका ठाउँमा 10 लेखौँ, यहाँ लेख्यौँ 5ले गुणा गर्ने। हेर्नु त भाइ बहिनी, अगाडि यहाँ दुई आधार थियो, यहाँ त दशमलव नै थियो, अहिले त्यही दुई आधारका ठाउँमा यहाँ आयो 5, पञ्च आधार है। त पञ्च आधारलाई त्यही दशमलवमा लैजाने के गर्नु रहेछ त, अगाडि दुई आधारलाई लैजाँदा दुईले गुणा गरे जस्तै पञ्च आधारलाई लैजाँदा के गर्ने त 5ले गुणा गर्ने, यही मेथडबाट 5ले गुणा गर्ने है। ल अब यसलाई हामी एउटा इक्जाम्पलबाट क्लियर गर्छौँ है। सेम अगाडि हामीले दुईले गुणा गऱ्यौँ त अब हामी 5ले गुणा गर्छौँ। जस्तो क्वेसन एउटा राखौँ हामी, पञ्च आधार पद्धतिको राखौँ है त। 3 4 1 0 है, 2 राखिदिउँ ल, बेस 5। यसबाटै यो चाहिँ कसको हो त भन्दा पञ्च आधार पद्धतिको भन्ने बुझियो।
अङ्कहरू पनि 5 भन्दा साना छन्, 0 देखि 4 सम्मकै छन् र बेसमा पनि 5 छ। अब यसलाई दशमलव लैजाँदा केले गुणा गर्ने रे हामीलाई? 5ले गुणा गर्ने भने चाहिँ प्रत्येकलाई है भाइ बहिनीहरू। सुरुमा 3 छ, 3 इन्टु 5 गर्ने प्लस त्यसपछि 4 छ, 4 इन्टु 5 गर्ने प्लस त्यसपछि 1 छ, 1 इन्टु 5 गर्ने प्लस त्यसपछि 0 छ, 0 इन्टु 5 गर्ने प्लस अनि 2 छ, 2 इन्टु 5 गर्ने, 2 इन्टु 5 है। ल अब यसो गर्दा यहाँ 5 को पावर के भयो त? यहाँ 0 राख्नुहोस्, यहाँ 1 राख्नुहोस्, यहाँ 2 राख्नुहोस्, यहाँ 3 राख्नुहोस्, यहाँ 4 राख्नुहोस् है भाइ बहिनी। यो राम्रोसँग यसरी एकै लाइनमा बराबर लेख्नुहोस्। अब अगाडि जस्तै यसलाई ब्रेकेटमा राख्दा पनि भयो है, तपाईँहरूले ब्रेकेटमा राख्न खोज्नुभयो भने राख्न सक्नुहुन्छ, नराख्दा पनि फरक पर्दैन है। ल अब यहाँ पनि तपाईँहरूले के बुझ्नु पर्यो भने भाइ बहिनीहरू, 5 को पावर 0 भनेको 1 हो है। कसैको पनि घाताङ्क 0 भयो भने त्यसको भ्यालु कति हुन्छ? 1 हुन्छ, थाहा छ तपाईँहरूलाई है। ल अनि 5 को पावर 1 भनेको 5 हुन्छ, अनि 5 को पावर 2 भनेको 25 हुन्छ, भनेको 5ले 5लाई दुईपल्ट गुणा गरे अब 5 पन्चे 25 है। त्यस्तै 5 को पावर 3 भनेको 125, 5 गुणा 5 गुणा 5 हो, 5 पन्चे 25 पन्चे 125 भयो। त्यस्तै 5 को पावर 4 भनेको 625, 4 पल्ट गुणा गर्दा 5 को पावर 5 भनेको 3125 हुन्छ। अब योभन्दा ठुलो हामीलाई खासै आवश्यक पनि पर्दैन, आवश्यक पऱ्यो भने गुणा गरेर निकाल्ने है। ल यो भनेको 5 पल्ट गुणा गरेर 5 गुणा 5 गुणा 5 गुणा 5 गुणा 5 गुणा के भयो त? 5 पन्चे 25, 25 पन्चे 125, 125 पन्चे 625, 625 पन्चे 3125 हुन्छ भाइ बहिनीहरू है। अब यो बुझिसक्यो हामीले यहाँ सिधै राख्न पाइयो है। हेर्नु त 5 को पावर 4, 5ले 5लाई 4 पल्ट गुणा गर्दा कति आउँदो रहेछ? 625 प्लस 4 इन्टु 5 को पावर 3 भनेको 125, 125, 5 को स्क्वायर भनेको 25, 5 को पावर 1 भनेको 5 र 5 पावर 0 भनेको 1, 5 पावर 0 भनेको 1 है भाइ। ल अब 625 तिया 1875, त गुणा गरेर लेख्न सकियो है, तपाईँहरूले पनि सक्नुहुन्छ। 600 तिया 1800, 25 तिया 75 है, 6 तिया 18, 25 तिया 75, केही गाह्रो छैन। अनि 125 सौको यो 500 भयो, 25 एका 25 भयो। अब 0 भए हटाउमा त 0ले गुणा त 0 हुन्छ, 2 एका 2 है। ल अब लास्टमा हाम्रो के छ त? जोड्ने कुरा छ। अब यहाँ 1875, अब 1875मा यो 25 जोड्यो भने कति हुन्छ भाइ बहिनीहरू? 1900 हुन्छ है। 1875मा यो जोड्यो 1900 मा 500 जोड्यो 2400 अनि 2 अरू छ है। ल हाम्रो टोटल कति भयो त? 2402 भयो, 2402 भयो। त यो दशमलव सङ्ख्या पद्धतिको आयो है। हुन त यसमा पनि 5 भन्दा साना अङ्क छन्, तर यसमा हामीले बेस 5 लेख्न मिल्दैन, त बेस 10 लेख्न मिल्छ अथवा नलेख्न मिल्छ, नलेख्न पनि सकिन्छ। त यो दशमलव सङ्ख्या पद्धतिको काम है। हेर्नु त भाइ बहिनी, यो दुईटा कुरा, यो दुई खालले क्वेसन आयो। दुई आधारलाई दशमलवमा लैजानुस् भन्यो भने दुईले गुणा गरेर यसरी सरलीकरण गर्ने। यदि पञ्च आधार पद्धतिको सङ्ख्यालाई दशमलव पद्धतिमा लैजानुस् भन्यो भने यसरी 5ले गुणा गरेर 5को घाताङ्क राख्दै अनि घाताङ्क खोल्दै सरलीकरण जोड घटाउ गरेर यसरी निकाल्ने, त्यो दशमलव पद्धतिको आउँदो रहेछ। त दुईटैको मेथड एकै खालको रहेछ। त तपाईँहरूको बुकमा भएका यो दुईटा प्याटर्नका है, यो दुईटा खालका, एउटा दुई आधारलाई दशमलवमा लैजाने, एउटा पञ्च आधारलाई दशमलव लैजाने क्वेसनहरू धेरै छन् तपाईँहरूको होइन, 15-20 15-20 वटा क्वेसन होला। त्यो घर गएर प्र्याक्टिस गर्नुभयो भने अनि तपाईँहरूलाई यसमा एकदमै क्लियर, कहिल्यै पनि नबिर्सिने गरिकन यो क्लियर हुन्छ है भाइ बहिनी। ल आजको क्लास भाइ बहिनीहरूलाई कस्तो लाग्यो? पक्कै पनि आजको क्लासमा यहाँहरूले नबुझेको कुराहरू पनि क्लियर भयो होला। हामी फेरि यसका बारेमा अझ पनि क्लासहरूमा पनि छलफल गर्दै रहनेछौँ होइन। त भाइ बहिनीहरूलाई केही जिज्ञासा छ भने कमेन्टमा राख्नु, यो भिडियोको कमेन्टमा राख्नु होला भाइ बहिनीहरू। भिडियो मन पर्यो भने भिडियो लाइक सेयर गर्न पनि नभुल्नु होला है भाइ बहिनीहरू। एकदम भिडियो मन पराइदिनु होला भन्ने आशा छ। ल हस् भाइ बहिनीहरू, हामी अहिले छुट्टिन्छौँ, पछि फेरि हाम्रो भेट हुने नै छ है।